पछि बन्द भएपछि थाहा पाउनु भयो होला, हामीले खबर पनि गर्न भ्याएनौँ होइन। हामी यही मुद्दा लिएर हामी काठमाडौँ गएर आयौँ। त्यसमध्येमा म पनि हो, अरू भाइहरू पनि छन् यहाँ गएका। माथि विपिन आचार्यलाई भेट्ने भनेर गएको हामी व्यस्त भएको हुनाले एक दिन कुरेर अर्को दिन बिहान हामी 9 बजेतिर हामीले विपिन आचार्य हाम्रो सांसदलाई भेट्यौँ। अब हामी समस्यामा पऱ्यौँ, बाटो बन्द गर्न बाध्य भयौँ। हामी बस्नै नसक्ने, धुलो धुवाँ सबै चाहिँ पहिले आजबाट पाइनौँ भन्ने यिनी कुरा यावत कुरा सबै हामीले उहाँलाई चाहिँ सुनायौँ। अनि उहाँले के भन्नुभयो भने ठिक छ, अब यो कहाँ छ यो मुद्दा, के भएको छ, त्यसको मुद्दाको दर्तादेखि लिएर कागज प्रमाण पुऱ्याउँ। पहिला प्रमाणपत्र मलाई चाहिँ तपाईँले सकेको मलाई दिनुहोस्, नभए तपाईँहरूले नसकेको म प्रयास गरेर मैले चाहिँ जुटाएर म कानुनका कुराहरू हुन्छन्, न्यायका कुराहरू, न्यायालयका कुराहरू छन्, म यो न्यायालयको कुरा पनि म सबैसँग छलफल गर्छु, सम्बन्धित निकायसँग मैले छलफल गर्छु र हजुरलाई जानकारी पनि गराउँछु। मैले आजैदेखि यो बाटोको लागि आजैदेखि सुरु गरेँ। 12 बजेसम्म तपाईँहरूले चाहिँ मलाई डकुमेन्ट केही जुटाउन सक्ने डकुमेन्टहरू मलाई जुटाएर दिनुहुन्छ भने आजै हाम्रो बैठक छ, म त्यहाँ साथीहरूसँग छलफल गर्छु। सकिन्न भने भोलि दिनु होला, फेरि पर्सि छलफल गरौँला, केही भएन। तर मैले हजुरहरूको काम गर्छु, जसरी हुन्छ गर्छु। म आजैदेखि लागेँ। जादुको छडी नसोच्नु होला, छिटो पनि हुन्न, यसरी उतिखेरै गर भन्न सकिन्न, समय चाहिन्छ हामीलाई। बाटोको विषयमा कानुनको बाधा पनि छ, बजेटको अभाव छ, बजेट कसरी हाल्ने, बजेट हाले पनि चाहिँ अब कानुनले चाहिँ त्यो मुद्दा फैसला नहुँदासम्म हाम्रो फेरि ठेकापट्टा नहुने कुरा, यी सबै सुनाइसकेपछि उहाँले मैले आजैदेखि गर्छु यो काम। मुद्दा पनि फैसला कहाँ पुगेको छ अब ठ्याक्कै मैले भनेर धम्कीका भरमा त हुने कुरो हुन्न। कहाँ छ, के छ, कसरी बसेको छ मुद्दा, किन आजसम्म यत्रो 4-5 वर्ष लाग्यो भन्ने कुरो म पत्ता लगाउँछु र हजुरहरूलाई जानकारी दिन्छु। तपाईँहरू दुःख पाउनुभएछ, आउनुहोस् भन्नुभयो।